गुड मर्निङ मित्रहरू। हिउँ दमादम पर्न थालिसकेको छ, अवस्था यस्तो छ। अनि यो हिउँ चाहिँ तपाईँको एक महिना अगाडि, गएको सालभन्दा एक महिना अगाडिदेखि नै हिउँ पर्न थाल्यो भन्ने कुरामा आयो। मस्तसँगले हिउँ परिरहेछ। जाडो तपाईँको यो महिना, यो वर्ष एक महिना अगाडि हिउँ पर्न थाल्यो भनेपछि यो हिउँ तपाईँको अलिक एक दुई महिना अगाडि नै रोकिन्छ कि भन्ने आशंका मात्रै हो। सुरु गरिसक्यो यसले, अब यसको रोकाइ कहिले हुन्छ थाहा छैन। मजाले हिउँ परेको छ आज, बाक्लो। अब हिउँ बस्छ, बसी पनि सक्यो यहीँनिर। हेर्नुहोस्, यो वर्षको हिउँ आजबाट सुरु। सुरु त अस्ति नैबाट भएको हो, राति राति पर्थ्यो थोरै थोरै, र अहिले चाहिँ एकदम बाक्लो। आजदेखि तपाईँ हाम्रै घर आँगनमा ठ्याक्कै देख्न पाइन्छ हिउँ। हामी घरकै छेउमा छौँ। एकदम धेरै हिउँ परे हो हिजो, अनि दिनभरि परेर हिजो बेलुका आएर मैले हिउँ पनि सोरेँ यहाँनिर। अब क्यास्टेलघरलाई हिउँले ढाक्यो। अनि अस्तिको जतिको जाडो चाहिँ छैन। अब हिउँ परेपछि यस्तो हुन्छ। यहाँका घर नजिकका दृश्यहरू अवलोकन गरौँ। चिसो बढेपछि चिम्नीबाट धुवा निस्किरहेछ। जाडामा भित्र आगो तापिरह होला। लैजाऊ न मलाई यो मायाबाट धेरै टाढा। यो वर्ष 11औँ महिनामा हिउँ परेका हुनाले अलिक चाँडो रोकिन्छ कि भन्ने कुरा चाहिँ छ, तर रोकिन्छ रोकिँदैन त्यो हाम्रो भनाइले हुँदैन, यी यताको मर्जीले मात्रै सम्भव छ ती कुराहरू। हाम्रो कुराले केही पनि उख्रिनेवाला छैन। हिउँ पग्लेर पानी भो। यता चाहिँ यस्तो छ, तल भो, यहाँ हिउँ सोरिरहनु भएको छ। उम्दा जाडोको साथ तातो लुगा लगाएर बाहिर हिउँमा। सानो हिउँ सोर्ने गाडी यसरी सोर्छ, यसरी सोर्छ हिउँ गाइज, यसरी सोर्छ।
गयो त्यो यहाँ छ, सोर्न थाल्यो त्यसले, हिउँ सोर्न थाल्यो, हिउँ सोरिरहेको अवस्था छ त्यहाँ। झमक्क जाडोका साथ सर्लक्क हिउँ। यहाँ चाहिँ अब चुच्चो, घरको चुच्चो, हाम्रै घरको छिमेकी क्या खतरा घरको टोपी छ। रुम चाहिँ यहीँ भयो। गरिसकेको छ। यहाँ अलिअलि रुखो देखिन्छ। यो सधैँ हामी काममा जाने बाटो हो। जति नै हिउँ परे पनि बाटो चाहिँ क्लिनै हुन्छ गाइज। सक्दो चाहिँ यहाँ चाहिँ मर्निङ टाइममै क्लिन गरेर दिउँसो हिँड्ने गाडीहरूदेखि लिएर काममा जाने मान्छेहरू, काममा जाने गाडी, सामान बोक्ने गाडीहरू सबैलाई सजिलो बनाइदिएको हुन्छ। वरिपरि अब हिउँै हिउँ छ हेर्नुहोस् दायाँ बायाँ, तर यो बाटो हुने चाहिँ हिउँहरू गाडीले नै सोर्छ। यहाँको नगरपालिका, गाउँपालिका नेपालमा भन्छ नि, त्यस्तैहरूले यहाँ सोरिहाल्छन्। हाम्रो लमु शेर्पा ड्राइभिङमा हुनुहुन्छ। यहाँ क्यानेडियन टायरमा हिजो आएको थियौँ, त्यहाँ चाहिँ नि हामीले सुज किनेको, पानी छिर्ने पऱ्यो त्यो सुज, त्यसलाई चेन्ज गर्दाखेरि
सुज होइन, विन्टर बुट हो।
ओ सुज होइन अरे, विन्टर बुट अरे। विन्टर बुटमा पानी चुइने भएको कारणले त्यसलाई चेन्ज गर्न आइरहेको छौँ हामी। हामी आइपुगेका छौँ क्यानेडियन टायरमा। यहाँभित्र छिरेर सपिङ गर्नु छ। क्रिसमस के भनेर लेखिएको छ गाइस त्यहाँ हेर्नु त, क्रिसमस स्टार्ट्स here. Wow, नतमस्त तरिकाले हिउँहरूसँगै रमाउँदै यता त हिउँै सुकाइसके विकासले के के गर्छ गर्छ। हामी अब जुत्ता साट्छौँ, विन्टर सुजलाई साट्ने निर्णय गऱ्यौँ। 7-Eleven, tree saving. पक्कै हिउँले ढाकेको अवस्थामा हामी हिँड्दैछौँ। हिजोको हिउँ कस्तो कतिको खतरनाक परेको छ हेरौँ साथीहरू। जोडले हिउँ परेको थियो तपाईँको बिहानको 8 बजीदेखि बेलुकीको 5-6 बजीसम्म चाहिँ हिउँै मात्रै थियो।
आज हिउँ छैन। ग्रोसरी चाहिँ लम्बु शेर्पा तपाईँ गर्नुहोस्, म चाहिँ हिँड्दै जान्छु है यहाँको बाटो हेर्दै भनेर उहाँलाई फकाएर ग्रोसरीमा पठाएँ। म चाहिँ यो बाटोबाट हिँडेर जानु पर्यो भन्ने सोचिरहेको छु। सोचिरहेको थिएँ होइन, सोचेर पनि म हिँडिसकेँ। पानी चाहिँ बेलुका एकछिन पऱ्यो हिजो, अनि जति उसले पानीले सक्ने खालको हिउँहरू चाहिँ बगाए, तर के गरोस् बिचरा, पानी पनि त्यत्रो ठुलो परेन नि त। ल यो रेलवे ट्र्याक भयो, यसरी हिउँले ढाकेको छ। मेन हाइवे यहीँको मुनि छ, साट्टै मुनि यो रेल जान्छ। अनि यता चाहिँ क्यानाडाका मान्छेहरूले घर वरिपरिका रुखका हाँगा झिक्रा झाँक्रीहरू सबै ल्याउँछन् नि, त्यो चाहिँ यहाँ माथि ल्याएर यहाँनिर डम्प गर्छ। अनि यहाँको क्यास्टेलको गाडी, नगरपालिकाको गाडीले ल्याएर यहाँ डम्प गर्छ। अनि यहाँ चाहिँ यो धुवाँ उडिरहेको हुन्छ जहिले पनि, यो धुवाँ जहिले उडिरहेको हुन्छ, बाफ, यहाँ बाफ उडिरहेको हुन्छ। बाफ हो कि धुवाँ हो कि केही थाहा छैन, सेन्ट पनि आउँदैन। अनि हामी हिँड्ने बाटो यही हो। यहाँ पनि धुवाँ आइरहेको हुन्थ्यो, यहाँको धुवाँ अफ छ आज, ऊ अलिअलि आइरहेछ, देखिन्छ कि देखिन्न। यहाँनिर धुवाँ आइरहेको हुन्छ यहाँ एनी टाइम। ल अस्ति अस्ति बनाएको भिडियो, यहाँ माथिबाट यस्तो आएर म यसरी यहाँ तल निस्किन्थेँ। अहिले पुरै बाटो सेताम्य भएको छ। चारैतिर मेरो पछाडि पनि देखेका डाँडाहरू सबै हिउँले ढाकेका छन्। सधैँ मैले तपाईँहरूलाई यहाँबाट एक ठाउँ अनि अलिकति परतिर एक ठाउँ कोलम्बिया नदी देखाउँथेँ, त्यो ठाउँ पनि हेरौँ। यहाँबाट यसो निस्केर यहाँ बसेर नि मैले कोलम्बिया नदीलाई हेर्थेँ सधैँ। हाम्रो दृश्य अवलोकन गर्ने ठाउँ यस्तो भयो। यहाँ बसेर यसरी हेर्थ्यौँ। त्यसरी हामी हेर्थ्यौँ यहाँ बसेर, अनि यसरी जान्थ्यौँ। पानी जमेको छ गाइज, हेर्नुहोस् त हिउँले। यता पर यहाँ बस्ने ठाउँ छ नि त, चरा पनि बिचरा उड्न सकेन, यही खस्छ झरो कहाँ गयो गयो। चरालाई पनि गाह्रो छ यस्तो जाडोमा कसरी बस्दा हुन् बिचराहरू। हिउँ छ, अब अलिक पछि त हिउँ त पुरा जम्छ, मुनिको हिउँहरू त आइस हुन्छन्, अनि त्यो बेलामा त चराहरूलाई लास्टै गाह्रो हुन्छ। चरा भालु जनावर जे जति हुन्छ उनीहरूलाई सर्भाइभ गर्न अलिक गाह्रो हुन्छ। घर पनि सेतो भएर होला, अलिक जुम अफ गऱ्यो भने त हिउँै मात्रै देखिन्छ, घरहरू सामान्य देख्नै छोडिन्छ घरहरू गाइज। नजिक गएर हेऱ्यो भने घरहरू पनि यिनीहरू। मासतिरको डाँडा हिउँले सबै छोपेको छ, यता पनि हिउँले छोपेको छ। यहाँ तल कोलम्बिया नदी भयो, हिउँले सबै छोपेको छ घरहरू, डाँडाहरू। त्यो डाँडाभन्दा माथि बादल लागेको छ, उकालो के भन्छ कुहिरो, मेबी त्यता अलिक डाँडा डाँडामा त हिउँै परिरह होला, अनुभव मात्रै गर्ने हो हामीले। यता माथिल्लोपट्टि चाहिँ देखेको रुखभन्दा माथि पुरै छेलिएको छ। पारीबाट हेर्दाखेरि वारी सेम यस्तै देख्छ होला, त्यो पारीबाट यता हामीपट्टि हेऱ्यो भने। अनि हाम्रोपट्टिबाट हाम्रैपट्टिको भित्ता हेर्दा चाहिँ यस्तो देखिन्छ, अलिअलि त्यो रुखहरू, त्यहाँ माथि चाहिँ पुरै बादल बसेको छ। हिउँहरू हेर्दै हेर्दै हामी अहिले निकै वर आइसकेका छौँ। तपाईँहरूसँग गफै हुँदैन। रेल ट्र्याक चाहिँ यही हो, पानी जमे, हिउँ जमेको छ पुरै। हिउँले सर्लक्क रेल ट्र्याक पनि खाएको छ, तर रेल कुद्न छोड्दैन। रेललाई चाहिने भनेको यतापट्टिको यो, यतापट्टिको यो, यति भए कुदिहाल्छ। अगाडिबाट एउटा हजुरबा आउनुभयो, सानो पप्पी, सानो होइन डेन्जर पप्पी लिएर आउनुभयो। म उहाँलाई बोलाउँछु। हेलो, हाई। उहाँको पप्पीसँग उहाँ हिँड्दै हुनुहुन्छ। कोलम्बिया नदी ब्रिज। है, रुम जाने क्रमको लागि आधी बाटो हामीले क्रस गरिसकेका छौँ। मान्छेसहित पप्पीहरू पनि सँगसँगै हिँड्छन्। पप्पीको पाइला मान्छेको पाइला छुट्टिन्छ। जाडोले लगातार हानिरहेको छ हामीलाई, तर हामी हिँडिरहेका छौँ। जाडो गर्मी सधैँ हामी भिडियो बनाउनेछौँ। धेरै जानकारीमूलक भिडियोहरू त हुन्न होला, तैपनि यो ठाउँमा चाहिँ के हुँदो रहेछ, यो ठाउँको लाइफस्टाइल चाहिँ के कस्तो हो, सकेसम्म देखाउन खोज्छु। हामी यो ठाउँ छोडेर गयो भने पनि कुनै मान्छेहरू यो ठाउँमा आउँदाखेरि त्यही कारणवश केही कथा वस्तुहरूले मागेर यो ठाउँमा मान्छेहरू आयो भने पनि उहाँहरूलाई सजिलो होस्, यो ठाउँ चाहिँ यस्तो रहेछ भनेर यो मेरो भिडियो 10-20 मिनटको भिडियो अलिअलि हेरेर उनीहरूले जानकारी लियोस् भन्ने हेतुका साथ मैले भिडियोहरू बनाएको हो। हामी त्यसरी कुरा बुझौँ साथीहरू। हिउँमा हिँड्नुको मजै छुट्टै छ। यहाँ तपाईँहरूलाई एउटा चिज देखाउँछु। ल, यो चराले घर बनाइरहेछ। कडा मेहनत गरेर म हिँड्ने बाटो यही हो, म यहीँबाट आएको हो। यही रुखमा कसैसँग डराउँछैन, डर छैन, मर छैन, मजाले आफ्नो घर बनाएको छ। अब उसले दिनभरिमा कति घर निर्माण गरिसक्छ। रुख हेरेर ठुङ्छन् यी चराहरूले चाहिँ रुखले निर्माण सुरु गरेको रहेछ। चरालाई यहीँ छोडेर घर जानुपर्छ रुम।
हिउँ सँगै जिउँ, अब चाहिँ हिउँसँगै जिउने निर्णय भयो अबको हाम्रो, उपाय छैन। हिउँसँग जिउँदिनँ भन्दा हिउँ बाहिर आइहाल्छ। घरबाट फुत्तै निस्के हिउँ, काममा गए बाटोमा हिउँ, काम गर गर छैन हिउँ, त्यसपछि फुत्तै निस्के हिउँ, घर आउँदा हिउँ, घरबाट निस्किँदा हिउँ, हिउँ हिउँ, हिउँसँगै जिउँ। That's it. हिउँहरू यसरी यस्तो हुन्छ, यसरी झर्छ। ओहो के भयो, मनमा कौतूहल त जाग्छ, तर एक्लै हिँड्दा त्यस्तो खालको प्रब्लमहरू आउँछ। तर गाइस तपाईँहरू नडराउनुहोस्, हिउँले केही पनि गर्दैन। यहाँ एउटा पनि हिउँ छैन यो रुखमा, मुनि पनि हिउँ छैन, कस्तो दामी, चारैतिर हिउँ छ। फेरि ऊ रुखले आफू नै बस्यो, आफू वरिपरिको हिउँलाई नै बिलाइदियो, त्यस्तो शक्तिशाली रुख रहेछ त्यो। हाई। ए ट्रेनको ट्र्याक भयो, थोरै थोरै राम्ररी बसेको छैन यहाँ त हिउँ, यो छानामा बाक्लो। यो बाक्लो हिउँ भएको स्थान चाहिँ ट्र्याक भयो रेलवे। यहाँ मुनि चाहिँ एकदम बाक्लो हिउँ छ। रेलवे ट्र्याकमा हिउँ गाइस। अब यो ट्र्याकमा यसरी बाटोको पाइला, मान्छे हिँडेको पाइला बनाउँदै, यो हाम्रो रुम नजिकको एरिया हो। यहाँ चाहिँ धेरै बाक्लो हिउँ परेको थियो। पर कास्टिलगढको डाउनटाउन एरियाभन्दा यो किन्यार्ड एरिया भन्छ यसलाई, हामी बस्ने स्थानलाई। हिउँ यहाँ धेरै परेको छ। आकाशैबाट के उडी आयो, आकाशैबाट के उडी आयो, भेडाको उन जस्तो, भेडाको उन जस्तो, ओ भेडाको उन जस्तो, भेडाको उन जस्तो, भेडाकै उन जस्तो त छ नि गाइस। हाम्रा दिग्गज गायक नेपथ्य ब्यान्डका अमृत गुरुङ दाईले भेडाको उन जस्तो आकाशबाट उडेर के उडी आयो भनेको थिएँ, हिउँ रहेछ। अहिले आएर पत्ता लाग्यो। त्यसपछि चाहिँ नेपथ्यका हाम्रा गायक सर्जकज्यूलाई आकाशबाट उडेर आएको भेडाको उन जस्तो चाहिँ, आकाशबाट के उडी आयो भेडाको उन जस्तो भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ हिउँ रहेछ भनेर भन्न चाहन्छु अमृत दाईलाई। रोड चाहिँ यस्तो छ रोड चाहिँ, फेरि हिउँको ह पनि भेटिँदैन रोडमा, त्यति धेरै सफा हुन्छ। हिउँ चाहिँ सफा गर्छन् त्यसरी। यहाँ आज फोहोर फाल्ने दिन थियो। यहाँ फोहोरहरूको गाडी पनि बिहान आउने भएको कारणले बिहानै अर्को गाडीको सफा गर्छन्, त्यसपछि फोहोरको गाडीहरू फोहोर लिन आउँछन्। हिँड्दा हिँड्दै म घर पनि आइपुगेँ। हिँड्यो हिँड्यो घर पनि आइयो। तपाईँको जाडो साडो भनेको त्यस्तै हो, रुमतिर जानुपर्छ। अब एक दिन एक रात जोडले हिउँ पर्यो। हिउँ परेपछि सुक्यो सबै। हिउँ पर्यो एक दिन एक रात, त्यस पछाडि एक रात चाहिँ मजाले पानी परेको, पानी हिउँहरू सबै बगाएर लगिसकेको छ र हिउँको सिजन सुरु भइसकेको छ गाइस। यहाँ रुमबाट थोरै मासतिरको डाँडा च्याप्पै हिउँ छ। पारीको त तपाईँले देखिरहनु भएको सधैँ मजाले हिउँ परेको छ। यो कोलम्बिया नदी पारी हो, नदी हिँड्दै जाउँ आज। पछाडि मान्छेहरू नि हिँडिरहेको छ हिँड्न त। म सधैँ हिँडेको बाटो नि यही हो। पहिला हिउँ दह्रो पानीले कुटेर सुकिसकेको छ। यो घर चाहिँ एक तला मुनि छ, दुई तलाको घर, तर माटोभन्दा मुनि चाहिँ एक तला मात्र होला। यो सिधै हामी जाने बाटो भयो। यहाँबाट लेफ्ट पनि लाग्दैछ एउटा राइटपट्टि। यो बाटो जाउँ, के देखिन्छ हेरौँ। पारीको गाउँहरू देखिन्छ कि कोलम्बिया नदीदेखि पारीको त्यो ठाउँहरू हेरौँ। ल यो यहाँसम्म, यहाँबाट घुम्दो रहेछ यो बाटो। यता यो घर घर जाने बाटोमा हामी अब यताबाट यता लाग्छौँ। त्यो चारवटा छुट्टिने बाटो यहाँनिर थियो, त्योबाट हामी ओह्रालो कोलम्बिया नदीतिर तलतिर सानो बसेको बस्ती छ, त्यो बस्ती हेरौँ आज। यहाँ घर पनि आगो फुकेर छ, धुवाँ आइरहेको छ। आगो फुक्ने पनि ठाउँ रहेछ। आगो फुकेर मस्त आगो तापिरह होलान्। बुलडग होइन, कुण्ड हो। दामी गयो, टुक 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 बसेको छ हिउँ पनि कस्तो दामी। यता मुनि जान्छ एउटा बाटो कोलम्बिया नदी साइड, त्यहाँनिर एउटा राम्रो बसेको बस्ती छ भनेको थिएँ। आज त्यही हेर्नलाई हामी यता मुड्यौँ, त्यही हेर्नलाई हामी यता मुड्यौँ। आज अब पारीको गाउँघरहरू सबै उग्रेको छ, हिउँ सबै सुकेको छ पानीले हिर्काएर। अनि यो घरहरू मजाले देख्न सकिन्छ, यस्तो छ। हामी यो तलको बाटो हुँदै यता यहाँ तल पार्क छ एउटा, यहाँनिर पार्क छ एउटा। यहाँ गर्मी महिनामा एकदम रमाइलो हुन्छ। यहाँबाट मैले मात्रै देखेको घर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, 12, 12वटा मात्रै देखेको छु यो ठाउँमा। 13, 14, 15वटा यति एरियामा। अनि अब त्यहाँदेखि अलिक परतिर पनि छ बस्ती B1। कुदाइ मचियो, एकछिन वर्कआउट पनि भयो। यसको मासतिरको बस्ती छेउमा हाम्रो पुरै वर्कआउट भयो त्यो छेउमा। जाडो फिल भइरहेछ अहिले। यस्तो मौसम बावजुद पनि हामी हिँड्न छोडेका छैनौँ। हिउँहरू रमाइरहेछ, आफ्नो पहुँच कम भइरहेछ हिउँको, मान्छेको हिँडाइ ज्यादा भइरहेछ, पानीले पनि हिउँलाई सुकाएको अवस्था छ हो। अनि अब हामी अरू ठाउँतिर नि हिँड्ने कोसिस गर्छौँ। अलिक पछि न चिसो बढेको कारणले घर जाने निर्णय गरियो।
Thank you for watching.
Subscribe to my channel.